दर्शकवृन्द, काठमाडौं महानगरपालिकाले गरेका विभिन्न कामहरू आम नागरिकलाई जानकारी दिनु अनिवार्य छ। कामको पारदर्शिताका लागि वडा कार्यालयहरूले आम नागरिकसँगको गुनासो सुन्ने र आफूले गरेका कामका बारेमा जानकारी दिने र त्यसलाई अझ प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर बेला बेलामा नागरिक सुनुवाई पनि हुँदै आइरहेको छ, गरिँदै आइरहेको छ। यतिखेर भने काठमाडौं महानगरपालिका वडा नम्बर 27 ले चालु आर्थिक वर्षमा सम्पन्न गरेका काम र आगामी आर्थिक वर्षको लागि के काम गर्न सकिन्छ, योजना के तयार गर्न सकिन्छ भन्ने उद्देश्य अनुरूप नागरिक सुनुवाई तथा सचेतना कार्यक्रम सम्पन्न गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। चालु आर्थिक वर्षको श्रावणदेखि चैत महिनासम्म वडाबाट के के काम भए, अब के गर्न बाँकी छ अनि आगामी आर्थिक वर्ष कस्ता कार्यक्रम ल्याउनु पर्छ जानकारी सहित वडावासीहरूसँग नागरिक सुनुवाई भएको छ। काठमाडौं महानगरपालिका वडा नम्बर 27 ले शुक्रबार स्थानीयवासी, बुद्धिजीवी तथा सरोकारवालाहरूसँग सचेतना तथा नागरिक सुनुवाई कार्यक्रम गरेको हो। कार्यक्रममा वडा अध्यक्ष योगेश कुमार खड्गीले चालु आर्थिक वर्षमा वडा मार्फत भएका काम कारबाहीका बारेमा जानकारी दिनुभएको थियो।
हामीले चाहिँ ढलको सवालमा हो भने कम्प्लिटली हामी कहाँ चाहिँ अब कमलाक्षीबाट इनबाल जाने ढल पनि यही आर्थिक वर्षमा बन्छ भने कमलाक्षीबाट इनबाल जाने ढलको पनि यही आर्थिक वर्षबाट सम्पन्न हुन्छ। र साथै चाहिँ नि हामीले चाहिँ नि अब गर्नुपर्ने विषयमा विशेष रूपमा हामीले हाम्रो सामुदायिक स्कुल चारवटा हामी कहाँ भएको कारणले गर्दाखेरि भौतिकदेखि लिएर आवश्यक सहयोग पनि हामीले वडाबाट गर्दैछौँ। त्यसै गरी हामीले सुरक्षाको दृष्टिले चाहिँ नि सबै एरियाको यो क्यामेरा राख्ने काम पनि सिसिटिभी राख्ने काम पनि करिब करिब हाम्रो सकिसकेको नै छ। र साथै चाहिँ नि अब यो तत्कालै चाहिँ नि हाम्रो गोसीफली एरिया कमलाक्षीबाट त्योरो जाने बाटो र त्योरोबाट ज्याठा जाने यो सडक पनि हामीले चाहिँ 4 इन्चीको ढुङ्गा बिछ्याउने कार्यक्रम अन्तर्गत केन्द्रीय बजेटमा चाहिँ नि गर्ने त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। साथै चाहिँ नि अब चाहिँ नि हामीले यसपालिको बजेटलाई यो आर्थिक 81-80-81 को बजेटलाई हामीले यसपालि चाहिँ के गरिरहेछौँ भन्दाखेरि सामाजिक क्षेत्र, सम्पदा क्षेत्र, संस्कृति क्षेत्र, स्वास्थ्य र हामीले चाहिँ नि यो क्षेत्रमा बजेट चाहिँ नि हामीले 49% र 49% र 51% गरेर बजेट छुट्याएका हौँ।
नागरिक सुनुवाई कार्यक्रममा सिप र रोजगारसँग जोड्नका लागि युवा लक्षित कार्यक्रम अन्तर्गत विभिन्न तालिम सञ्चालन गरिनुको साथै ज्येष्ठ नागरिकहरू लक्षित भएका कार्यक्रमको वडा सदस्य सृष्टि कंसाकारले जानकारी दिनुभएको थियो।
Graphic design, photography, data science, Python जस्ता कार्यक्रमहरू हामीले सञ्चालन गरेका थियौँ दरबार हाई स्कुलमा। र यस्तै गरी हामीले अहिले एसईई दिएर बसेका भाइ बहिनीहरूको लागि हामीले वेब पेज डिजाइन पनि हामीले अहिले रिसेन्टली हामीले त्यो कार्यक्रम सञ्चालनमा ल्याइरहेका छौँ। एमसी उद्घोषक प्रतिवेदन लेख्ने तालिम पनि अहिले हामीले सञ्चालन गर्न गइरहेका छौँ। त्यस्तै गरी हामीले ज्येष्ठ नागरिक भ्रमण 70देखि 90 वर्षसम्मका ज्येष्ठ नागरिकहरूलाई हामीले फर्पिङ शेष नारायणमा लगिसकेका छौँ भने 60देखि 69 वर्षको ज्येष्ठ नागरिकहरूलाई पनि हामीले स्विजरल्यान्ड पार्कमा भ्रमण गरिसकेका छौँ।
मूर्त अमूर्त कला संस्कृति संरक्षणका साथै वडाभित्र संरक्षण गर्नुपर्ने सम्पदाहरू, पुनर्निर्माण गरिरहेका कामहरू, पुनरुत्थान लगायतका कतिपय काम सम्पन्न भइसकेको र कतिपय निरन्तर काम भइरहेको वडामा कार्यरत आर्किटेक्ट इन्जिनियर गौरव श्रेष्ठले वडावासीहरूलाई जानकारी गराउनुभयो।
महाबौद्ध प्रवेश गर्ने ठाउँमा एउटा ऐतिहासिक ढोका, त्यहाँ चाहिँ ठुलो ढोका नै मतलब गेटै भन्छ पुरातात्विक शैलीमा, त्यहाँ गेट बनाएर त्यसमा महाबौद्धको स्तूप शैलीको एउटा गजुर राख्ने पनि काम हुँदैछ। र अरू सानातिना योजनाहरू जस्तो अब वडा कार्यालयमा अब अघि मैले भने पुरानो ढलहरू धेरै छन्, त्यसलाई विस्थापित गरेर नयाँ ढल राख्नुपर्नेहरू पनि अब 20-25% बाँकी छ कि जस्तो अहिले हाम्रो अनुमान छ। अब तिनीहरूमा सरसफाइ गर्ने काम ठाउँ ठाउँमा बेला मौकामा चाहिँ बिग्रिरहेका हुन्छन्, त्यस्तो ढलहरू मङ्गालहरू निर्माणको कार्यहरू हामीले वडाबाट के अरे अब आकस्मिक रूपमा बनाउनु पर्ने कामहरू भइरहेका छन्।
महानगरपालिकाले महानगरवासीहरूको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर योजना कार्यान्वयन गरिरहेको छ। सोही अनुरूप वडा नम्बर 27 मा पनि सहरी स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत वडावासीहरू लक्षित विभिन्न स्वास्थ्य सेवाहरू सम्पन्न गरिएको विषयमा सहरी स्वास्थ्य प्रवर्धन केन्द्रकी इन्चार्ज मनिषा श्रेष्ठले विवरण पेश गर्नुभएको थियो।
माघको 5 गते चाहिँ यो सुगर प्रेसरको कारणले गर्दाखेरि चाहिँ आँखामा यो डायबिटिक रेटिनोप्याथी भनेर एउटा समस्या हुन्छ, त्यसको पनि स्क्रिनिङ गर्ने कामहरू गरेका छौँ हामीले। यो हामीले अहिलेसम्म एनसिडीको जति पनि कामहरू गरेका छौँ त्यो चाहिँ स्क्रिनिङ क्याम्प नै हो हाम्रो। अहिलेको बजेट हामीले यो कार्ययोजना अनुसार चाहिँ अकुपञ्चर सेवा जुन चाहिँ वैकल्पिक यो स्वास्थ्य सेवा हो, यो चाहिँ यसमा औषधिहरू केही पनि प्रयोग गरिँदैन, तर निडलको माध्यमबाट चाहिँ त्यो नसा सम्बन्धी कुनै समस्याहरू छ भने त्यो खोल्नको लागि उपचार गरिन्छ। त्यो चाहिँ अहिले हामीले हाम्रो सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा चाहिँ सञ्चालन गरिरहेछौँ, जुन चाहिँ हाम्रो यो हिजोबाट सुरु भएको छ।
चालु आर्थिक वर्षमा वडाले गरेका गतिविधिहरूका बारेमा वडावासीहरूले आआफ्नो धारणा राख्ने क्रममा सो क्षेत्रका सांसद एवं पूर्व मन्त्री भीमसेन दास प्रधानले पछिल्लो समय वडाले नागरिकहरूको चाहना अनुरूपकै काम गरेकोमा प्रशंसा गर्नुहुँदै आफ्नो सुझाव समेत दिनुभएको थियो।
अहिले हाम्रो वडा छ भने महानगरपालिका जुन ढुङ्गा छाप्ने काम गर्यो, कि त काठमाडौँको पुरानो सहरमा ढुङ्गै छाप्ने हो, त्यो ढुङ्गा चाहिँ 10 वर्षसम्म नबिग्रोस्, त्यो पत्रे ढुङ्गा होइन, अलि मोटै 4 इन्चको 5 इन्च 6 इन्चको ढुङ्गा राख्नुहोस्। या रिचार्ज किसिमबाट चाहिँ भक्तपुरमा चाहिँ जर्मनले गरे जस्तै चाइनिज इँटा राख्नुहोस्, देख्न पनि राम्रो, पानी पनि रिचार्ज हुन्छ। अनि अर्को कुरा चाहिँ हरेक चोक चोकमा हाम्रो इनारहरू छन्, त्यो बेलाको ढुङ्गे धारा सुक्दै गयो, इनारहरू सुकेर गयो, त्यसलाई कसरी जान्ने हरेक चाहिँ चोकमा रिचार्ज सिस्टम, आकाशबाट झरेको पानीलाई चाहिँ नि त्यो इनारमा खसाल्ने त्यो टेक्नोलोजी डेभलप गरौँ हामीले, ताकि इनारको पानी लेभल बसिरहोस्। अहिले पानी नभए हामी जमिनी पानी तान्छौँ, अब तान्दै तान्दै गयो भने त पानी त लेभल झर्दै गर्छ, अन्त पछि त अब काठमाडौँ पानीको हाहाकार हुनसक्छ, पानीको लागि लडाइँ हुन्छ होइन। त्यस कारण यो पानीकोलाई बचाउनलाई पनि हामीले यो कोर एरियामा चाहिँ एकदम बचाउन आवश्यक छ।
वडा नम्बर 27 मुलुककै पुरानो र महत्त्वपूर्ण बजार भएकोले वडाभित्र रहेका परम्परा, संस्कृति र सम्पदा लगायत स्थानीय पहिचानको संरक्षणका लागि पनि वडाले काम गर्नुपर्ने वडावासीहरूको सुझाव छ।
र हाम्रो वडाको लागि चाहिँ बसोबास गरेका वासीहरूको लागि चाहिँ वीर हस्पिटलले चाहिँ सहुलियत दरमा किन चाहिँ उपचार गराउनको लागि चाहिँ उहाँहरूसँग हामीले डायलग नगर्ने, हाम्रो वडामा छ नि त त्यो, होइन? भनेपछि सबैको स्वास्थ्य लाभको हिसाबले चाहिँ वीर अस्पतालसँग डायलग गरेर चाहिँ हामीले स्वास्थ्य सुलभताको चाहिँ त्यो कुराहरू हामीले सायद गर्न सकेला जस्तो लाग्छ।
विभिन्न समय चाहिँ जात्राहरू हुन्छन् होइन, अब भने जस्तै त्यो जात्रालाई जीवन्त गरौँ हामीले। वडाले के गर्न सकिन्छ त्यसलाई पनि एउटा संरक्षणको रूपमा अगाडि बढ्न पायो भने राम्रो होला जस्तो लागेको छ है।
महानगरपालिकां पाइलट प्रोजेक्ट रूपय् 27 वडा न्ह्यःने ब्वःगु खः। उके चाहिँ छगू छु धाःसा छगू संस्था दु का, जेरो वेस्ट धाःगु पति। सो जेरो वेस्ट झीगु स्कुल स्कुलय्, यक्व स्कुल त मरु, न्यागू स्कुलय् नं थ्व जेरो वेस्ट प्रोग्राम चाहिँ स्यन धकाः धाःसा उकिं चाहिँ तसकं हे छेँय् छेँय् नं थ्व चाहिँ सफाइ चाहिँ कार्यक्रमय् चाहिँ सहयोग याइ धइगु जितः चाहिँ ताः। छगू जुल।
भोटाहितियो फल्चा जिं मखं, म याद मरु जितः गुबलें त, आः जि 60-70 वर्ष दइन। व मरु, तर फल्चा खंबलय् चाहिँ नि दंग जुल। अथे मतलब चाहिँ नि आः व एरियायात चाहिँ नि दय्केत व अन द्यःछेँ, अथे असंयो चाहिँ नि व न्हापा पुलिस छेँ धाइगु आ अन चाहिँ नि खापा तयाः चाहिँ नि दय्कूगु दु।
असनतिर प्रवेश गर्ने मुख्य द्वार, त्यहाँबाट हामी भित्र पस्दाखेरि, भनौँ न कमलासी टोल हो, त्यहाँबाट भित्र पस्दाखेरि दाहिनेतिर एउटा अति जीर्ण भएको घर देखिन्छ। अहिलेको समयअनुसार त्यसको चाहिँ नि, त्यसको रूप परिवर्तन गरिदिएदेखि राम्रो देखिन्थ्यो।
स्थानीयवासीहरूको सुझाव सल्लाहसँगै वडा अध्यक्ष योगेश कुमार खड्गीले विकास निर्माणमा सरकारी निकायबीचको समन्वयको अभावका कारण कतिपय कामहरूको अपजस आफूहरूले खेप्नु परेको बताउनुहुँदै नागरिक सुनुवाईमा उठेका जिज्ञासालाई सम्बोधन गर्ने प्रयास गर्नुभएको थियो।
यो सहरलाई सफा गराउने नमुनाको रूपमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि पहिला पहिला बिहान एकछिन मात्र फोहोर उठाउन आउँछ भने अहिले 11देखि 12 बजेभित्र पसलहरू खोलिसकेपछि हुने फोहोरलाई पनि लिन चाहिँ हामीले त्यो चाहिँ साइरन बजाएर गाडीहरू बजारमा पठाइसकेको र यो नमुनाको रूपमा 27 वटाले महानगरले पनि लिने गरेको छ। र हामी कहाँ कार्यक्रम सफल भइरहेको सन्दर्भमा अहिले 10 वटा काठमाडौँ को वडाहरूलाई र त्यस्तै गरी सफल हुँदै गएमा 32 वटामा लागू गर्ने महानगरले गर्ने यहाँलाई जानकारी गराउँछु।
नागरिक तहमा जनप्रतिनिधिहरूले गर्ने गरेका यस प्रकारका नागरिक सुनवाईले जनप्रतिनिधि र नागरिक बीचको सम्बन्धलाई प्रगाढ बनाउने मात्र होइन, सबैलाई जिम्मेवार बोध समेत गराउँछ। स्थानीय सरकारका रूपमा रहेको महानगरपालिका र मातहतका वडा कार्यालयहरूले गर्ने कामको पारदर्शिताका लागि पनि नियमित रूपमा यस्ता सार्वजनिक सुनवाईहरू हुँदै आइरहेका छन्। वडा नम्बर 27 भित्र असन, भोटाइटी लगायत महत्त्वपूर्ण बजार रहेको छ भने नेपालको सबैभन्दा पुरानो अस्पताल वीर अस्पताल, भानुभक्त स्कुल, ऐतिहासिक रानी पोखरी समेत रहेका छन्। व्यावसायिक तथा ऐतिहासिक रूपमा पनि वडा नम्बर 27 निकै समृद्धि मानिन्छ।